अवस्थी, वरिष्ठ जनस्वास्थ्यविद, गोदावरी नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख। गोदावरी नगरपालिका अन्तर्गत स्वास्थ्य क्षेत्रमा यो आर्थिक वर्षमा चाहिँ केही कार्यक्रमहरू सम्पन्न भइसकेका छन् भने केही कार्यक्रमको हामीले सुरुवात गर्दैछौँ र सम्पन्न भएको कार्यक्रममा हामीले स्तनपान सप्ताह श्रावण 16 देखि 22 गतेसम्म हामीले स्तनपान सप्ताह मनायौँ, जस अन्तर्गत सुत्केरी महिलाहरू, बच्चालाई दुध खुवाउने महिलाहरूलाई, स्तनपान गराउने महिलाहरूलाई हामीले स्तनपानको महत्त्व लगायतको पोषिलो खानेकुराहरूको बारेमा समुदायमा गएर सचेतना कार्यक्रमहरू हामीले चाहिँ सञ्चालन गरेका थियौँ भने त्यस्तै मङ्सिरकै महिनामा हामीले चाहिँ पाठेघरको मुखको क्यान्सरको शिविरहरू पनि हामीले सञ्चालन गरेका थियौँ, जुन चाहिँ लगातार हरेक महिनामा हामीले सञ्चालन गर्दै आइरहेका छौँ। त्यसको साथसाथै हामीले फागुन 30सम्म मानसिक स्वास्थ्य सम्बन्धी अभिमुखीकरण र जनचेतना कार्यक्रमहरू पनि विभिन्न विद्यालयमा गएर, विभिन्न समुदायमा गएर यो कार्यक्रम मानसिक स्वास्थ्यसँग सम्बन्धित, जसको कारणले गर्दा विभिन्न आत्महत्यादेखि लिएर अरू मानसिक समस्याहरू देखिने गर्दछ समुदायमा, त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीले मानसिक स्वास्थ्य अभिमुखीकरण कार्यक्रम र जनचेतनामूलक कार्यक्रम समुदाय र विद्यालय स्तरमा चाहिँ सञ्चालन गर्दै गर्दै आएका हौँ। त्यसको साथसाथै हामीले यो पोषण स्क्रिनिङ कार्यक्रम 5 वर्ष मुनिको बालबालिकाहरूको पोषण स्थिति थाहा पाउनको लागि हामीले समुदायमा गएर प्रत्येक विद्यालय लगायत प्रत्येक विद्यालयहरूमा गोदावरी नगरपालिकाहरूको सामुदायिक विद्यालय प्लस सरकारी र गैर सरकारी विद्यालयमा गएर हामीले 5 वर्ष मुनिका सम्पूर्ण बालबालिकाहरूलाई चाहिँ पोषणको जाँच गर्ने कामहरू पनि हामी गर्दै आइरहेका छौँ, जुन चाहिँ नियमित जारी नै छ। जस अन्तर्गत हाम्रो लक्ष्य भनेको गोदावरी नगरपालिकाको 8444 बालबालिकाहरूलाई पोषणको अवस्थाको बारेमा चाहिँ थाहा पाउने हो र त्यस्तै गर्भवती महिलाहरूमा पनि हुने चाहिँ कुपोषणको अवस्थालाई पत्ता लगाउनको लागि 220 जना हाम्रो टार्गेट हो। त्यो अनुरूप नै हामीले हाम्रो सम्पूर्ण स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीहरूलाई चाहिँ हामीले प्रचारण गरेर त्यो कार्यक्रम नियमित रूपमा सञ्चालन भइराखेको छ र हालसम्म हामीले 5663 जनामा पोषणको जाँच गरिसकेका छौँ। पोषणको अवस्था पत्ता लागिसकेको छ, जस अन्तर्गत कडा कुपोषण अहिलेसम्म चाहिँ 32 जनामा चाहिँ कडा कुपोषण देखिएको छ। त्यसको साथै मध्यम कुपोषण चाहिँ लगभग 150 जनामा चाहिँ मध्यम कुपोषणहरू देखा परेको छ र अरू चाहिँ सामान्य अवस्थामा भेटिएको अवस्था छ। र जुन बच्चाहरूमा, बालबालिकाहरूमा कडा कुपोषण देखिएको छ, त्यस्ता बालबालिकाहरूलाई हामीले स्वास्थ्य संस्थाबाट नै उहाँहरूको चाहिँ उपचार गर्ने व्यवस्थापन पनि मिलाएका छौँ। र यो पोषण स्क्रिनिङ कार्यक्रम हामीले केयर नेपाल, याक नेपालको सहयोगबाट चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ र जस अन्तर्गत केयर नेपाल र याक नेपालबाट कडा कुपोषण भएको बालबालिकाहरूलाई 3000 बराबरको पोषण सामग्रीहरू चाहिँ दिने कार्यक्रम पनि रहेको छ र मध्यम कुपोषण भएको बालबालिकाहरूलाई 2500 बराबरको पोषण कोसेली कार्यक्रम दिने भन्ने छ। र त्यसको साथसाथै कडा कुपोषण भएको बालबालिकाहरूलाई पौष्टिक आहार खानको लागि उत्पादन गर्नको लागि बी बिजन वितरण गर्ने कार्यक्रम पनि यो कार्यक्रम अन्तर्गत रहिआएको छ। र यसको साथसाथै हामीले महिला स्वास्थ्य स्वयंसेविका दिवस पनि यो आर्थिक वर्षमा सम्पन्न गरिसकेका छौँ, जसमा हामीले उमेरको हदले अवकाश भएको महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई 50,000 बराबरको रकमहरू पनि प्रोत्साहन स्वरूप उपलब्ध गराएका थियौँ। त्यसको साथसाथै सुरक्षित गर्भपतन दिवस हामीले असोज 10मा चाहिँ सञ्चालन गरेका थियौँ। र त्यस्तै हामीले केही दिनमा HPV DNA camp पनि आयोजना गर्दैछौँ र त्यो क्याम्प आयोजना गर्नु पूर्व हामीले जुन ठाउँमा यो क्याम्प आयोजना गर्ने हो त्यहाँको सामुदायिक महिला स्वयंसेविकाहरूलाई लगायत स्वास्थ्यकर्मीलाई HPV DNA को अभिमुखीकरण गरेका छौँ र केही दिनमा भन्नाले यो 25 गते के अरे 25 गतेदेखि हामीले यो कार्यक्रम विभिन्न ठाउँमा सञ्चालन गर्ने भनेर हामीले योजना चाहिँ बनाएका छौँ, जुन चाहिँ 25 गतेदेखि 29 गतेसम्म यो कार्यक्रम सञ्चालन हुनेछ। र त्यसको साथसाथै हामीले यो किशोर किशोरी मैत्री स्वास्थ्य क्लिनिकको विस्तार र प्रमाणीकरण गर्ने कामहरू पनि गर्दै आइरहेका छौँ र केही स्थानमा किशोर किशोरी मैत्री स्वास्थ्य क्लिनिक विस्तार भएको छ। र त्यस्तै हामीले यो नेपाल सरकारको नीति अनुरूप नगरपालिकाको प्रत्येक वडामा कम्तीमा एउटा आधारभूत स्वास्थ्य सेवा केन्द्र हुनुपर्छ भन्ने नेपाल सरकारले लिएको नीति अनुरूप हाम्रो गोदावरी नगरपालिकामा पनि विगतमा चाहिँ एउटा वार्डहरू चाहिँ छुटेको थियो। वार्ड नम्बर 2 मा आधारभूत स्वास्थ्य सेवा केन्द्र चाहिँ थिएन। त्यो वार्ड नम्बर 2 मा पनि आधारभूत स्वास्थ्य सेवा केन्द्रको सुरुवात हामीले मसीर 1 गतेदेखि चाहिँ गऱ्यौँ। यस्तै केही हाम्रो प्रत्येक गोदावरी नगरपालिकाको 12 वडामा चाहिँ कम्तीमा एउटा आधारभूत स्वास्थ्य सेवा केन्द्र छ र केही वडामा चाहिँ त्यहाँको भौगोलिक अवस्थाहरू विकटता हेरेर कुनै कुनै वडामा जस्तै अब 4 नम्बरमा हाम्रो चाहिँ 4वटा चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र छ, त्यस्तै 8 नम्बरमा 2वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र छ, त्यस्तै 9 नम्बरमा 2वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र छ, त्यस्तै चाहिँ 11 नम्बरमा पनि 2वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र, 12 नम्बरमा पनि 2वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र चाहिँ स्थापना भएका छन्। र यसरी गर्दाखेरि हाम्रो गोदावरी नगरपालिकामा जम्मा 18वटा चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र, एउटा चाहिँ आधारभूत अस्पताल मालाखेती, त्यस्तै एउटा चाहिँ आयुर्वेद नागरिक आरोग्य केन्द्र भनेर चाहिँ सञ्चालन भएको छ। त्यस्तै 20वटा विभिन्न स्वास्थ्य संस्थाहरू मार्फत हामीले गोदावरी नगरपालिकाको 1 लाख जनसङ्ख्यामा स्वास्थ्य सेवाहरू पुर्याउने कामहरू चाहिँ गर्दै आइरहेका छौँ। त्यसको साथसाथै अब हामीले केही दिन पछाडि यो माघ महिनादेखि नै हामीले पूर्ण खोपको लागि पनि घर दैलो गरेर हाम्रो स्वास्थ्य कर्मीहरू घर दैलोमा गएर 5 वर्ष मुनिको बालबालिकाले खोप तालिका अनुसारको पूर्ण खोप लिएको नलिएको चाहिँ सुनिश्चित हामी गर्छौँ। त्यसको डाटा सङ्कलन गर्ने काम हामी घर घरमा गएर चाहिँ गर्छौँ र ती डाटा सङ्कलन भइसके पश्चात हामीले खोप लगाउनबाट छुटेका बालबालिकाहरूलाई छुटेको खोपहरू चाहिँ प्रदान गर्ने कार्यक्रम पनि गर्ने हाम्रो कार्यक्रम रहेको छ। र वैशाख महिनामा चाहिँ हामीले यो खोज र खोपको नीति लिएर खोप महिना पनि सञ्चालन गर्ने भन्ने हाम्रो प्लानमा रहेको छ र हामीले खोपबाट वञ्चित बालबालिकाहरूलाई वैशाख महिनासम्म सम्पूर्णलाई चाहिँ खोप दिएर खोप तालिका अनुसारको अनि पूर्ण खोप पालिका वडा हुँदै चाहिँ पालिका घोषणा गर्ने कार्यक्रम पनि हाम्रो चाहिँ रहेको छ। र त्यस्तै हामीले यो आर्थिक वर्षमा राष्ट्रिय भिटामिन ए कार्यक्रम, त्यस्तै विद्यालयहरूमा गएर चाहिँ बालबालिकाहरूलाई जुकाको औषधि चाहिँ वितरण गर्ने कार्यक्रम, किशोरीहरूलाई चाहिँ आइरन चक्की वितरण गर्ने कार्यक्रम, त्यस्तै क्षयरोगको चाहिँ विभिन्न क्षयरोगका बिरामीहरूको घर दैलो गरेर चाहिँ खकार सङ्कलन गर्ने र क्षयरोगको हामीले एआई एक्सरे क्याम्पहरू पनि आयोजना गरेका थियौँ। जहाँ चाहिँ स्वास्थ्यको पहुँच पुगेको छैन, जहाँको जनसङ्ख्या अलिकति बढी जोखिममा छ, त्यस्तो ठाउँमा गएर हामीले एआई विधिबाट एक्सरेको माध्यमबाट शङ्कास्पद व्यक्तिहरूको हामीले क्षयरोगको जाँच पनि त्यो क्याम्प पनि आयोजना गरेका थियौँ, जसबाट चाहिँ दुईजना चाहिँ नयाँ क्षयरोगीहरू पनि चाहिँ पत्ता लागेका छन् हालसम्ममा। र हामीले यो आर्थिक वर्षमा औलो सम्बन्धी पनि खोज पडताल गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ। र हाम्रो जुन मलेरिया सामुदायिक एउटा कार्यकर्ता पनि नगरपालिकाले राखेको छ। त्यो महिला त्यो के अरे औलो सामुदायिक कार्यकर्ताले समुदायमा गएर औलोसँग सम्बन्धित ज्वरो आएका बिरामीहरूको रगत चाहिँ परीक्षण गर्ने, रगत सङ्कलन गर्ने काम गर्छन् र हाम्रो स्वास्थ्य संस्थामा भएको ल्याब परीक्षणबाट औलो भएको नभएको सुनिश्चित गरेर हामीले त्यसको उपचार गर्ने कार्यक्रम पनि यो आर्थिक वर्षमा राखेका छौँ। त्यसको साथसाथै हामीले यो जुन पाठेघरको मुखको क्यान्सरको जुन महिलाहरूमा धेरै जस्तो समस्या देखिएको छ र जुन नेपालमा को डाटा हेर्ने हो भने पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुनेको सङ्ख्या अत्यधिक छ र त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले 30 वर्षभन्दा माथिका सम्पूर्ण महिलाहरूलाई पाठेघरको मुखको जाँच गर्ने भनेर चाहिँ जुन HPV DNA शिविर जुन आयोजना गरेका छौँ, त्यो शिविरबाट सम्बन्धित वडा भन्नाले हामीले यो क्याम्पको आयोजना 28 गते तेघरीमा गर्दैछौँ भने 29 गते चाहिँ पोलमुडामा चाहिँ यो क्याम्प चाहिँ आयोजना गर्दैछौँ। र त्यो क्याम्पमा 30 वर्षभन्दा माथिको सम्पूर्ण महिलाहरूले आफ्नो पाठेघरको मुखको अवस्थाको बारेमा थाहा पाउनको लागि त्यो शिविरबाट फाइदा लिनुहुनेछ भन्ने पनि हामीले अपेक्षा चाहिँ राखेका छौँ। र त्यसको साथसाथै हामीले अब यो जेनजी आन्दोलन पश्चात केही समय हामीलाई यो औषधिको अलिकति केही अभाव चाहिँ भएको थियो, किनभने जेनजी आन्दोलनमा लगभग हाम्रो 90 लाख बराबरको औषधि र उपकरणहरू चाहिँ ध्वस्त भएको अवस्थामा थियो, लगायत अरू सामग्रीहरू पनि हाम्रो ध्वस्त चाहिँ भएको थियो। त्यसलाई चाहिँ हामीले क्रमिक रूपमा त्यसको व्यवस्थापन गर्ने काम पनि नगरपालिकाबाट चाहिँ हामीले गरेका छौँ र हाल हाम्रो सम्पूर्ण आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूबाट औषधिको वितरणको काम पनि हामीले निरन्तर रूपमा नै गरिराखेका छौँ। त्यस्तो अभावहरू चाहिँ कुनै पनि ठाउँमा आधारभूत औषधिहरूको अभाव चाहिँ छैन। र चाहिँ यसको साथसाथै हामीले विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रममा पनि एउटा विद्यालय एउटा नर्स कार्यक्रम अन्तर्गत विभिन्न स्वास्थ्यका विभिन्न जानकारीहरू हामीले स्कुलमा नै गएर विद्यार्थीहरूलाई चाहिँ दिने गरेका छौँ र जसबाट लगभग चाहिँ 15-20 हजारको हाराहारीमा बालबालिकाहरूलाई हामीले विद्यालयका बालबालिकाहरूलाई यो स्वास्थ्य शिक्षाको माध्यमबाट विभिन्न कुराहरूको जनचेतनामूलक कार्यक्रम पनि हामीले विद्यालय लेभलमा चाहिँ सञ्चालन गरिराखेका छौँ।